देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वास्थ्य नै जीवनको सम्पत्ति हो। स्वास्थ्य राम्रो छ भने जीवन सुखमय छ। सबै आफ्ना छन्। जुन दिन स्वास्थ्यले साथ दिन छाड्छ, जीवनमा सबै चीज छोडिने रहेछ। अहिले 32 वर्षीय दुर्गामाया ठकुरीको जीवनमा यही यथार्थ चरितार्थ भएको छ।
मेरो दुर्गामाया ठकुरी हो र म मेरो जन्मथला पूर्व मोरङ किरारी हो र अहिले हाल म यहाँ दुवाकोट बस्छु। र योभन्दा 4 महिना अगाडि म काठमाडौँ आएको थिएँ उपचारको लागि, तर मैले सोचेको भन्दा पनि विपरीत भइदियो। मैले के सोचेर आएको थिएँ र त्यो सबै विपरीत भइदियो। आज म जिउँदो लास बनेर सबैको अगाडि हिँड्न पनि लाज मर्नु भएर म आज सिनो जस्तै, अब एउटा कुहिएको सिनो, फ्यालेको सिनो जस्तै गनाउँदै हिँड्नु परेको छ। रगतको धारा र पिपको धारा चुहाउँदै म आज सबैको अगाडि लाज पचेर हिँडिरहेको छु।
यहाँको परिवारमा को को सदस्यहरू हुनुहुन्छ?
मेरो परिवारमा मेरो ससुराबा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, नन्द दुईटा हुनुहुन्छ, एउटा आमाजु हुनुहुन्छ र जेठाजु हुनुहुन्छ एकजना र देउर दुईजना तिनजना हुनुहुन्छ र देउरानी उता चितवनतिरै बस्नुहुन्छ, साइली देउरानी, काइली देउरानी उता इराकमा छ। तर मलाई अहिले कसैबाट पनि जुन म रोगी भएँ र मेरै मात्रै दोष देखाउँछ सबैले, तेरै गल्ती छ, तैँ उस्तो किन बेलामा उपचार गरेन भनेर मलाई यस्तो यस्तो शब्दहरू आउँछ। मैले कसरी उपचार गर्ने, म कोबाट उपचार गर्ने? सबैले मलाई टाढा बनायो। म एउटा इन्टरकास्ट पनि हो, म ठकुरी हो, म लामासँग बिहे गरेँ, तर मलाई अलिकति घृणा गर्यो। उहाँले अब उहाँको बुवा आमाले म इन्टरकास्ट भयो भनेर उहाँले अर्को पनि बिहे गरिदिनु भएको छ र उसले मलाई त्यो कान्छी जे भए पनि ऊ त कान्छी हो, तर उसले मलाई बारम्बार मलाई म्यासेजमा त मर्छस् त किन मेरो बुढालाई फसाइस्, अर्काको बुढालाई फसाउने, मलाई म यस्तो बेला मलाई यस्तो यस्तो शब्दहरू आउँछ, म त्यतिकै पनि टेन्सन हुन्छु। अनि बुढाबाट पनि त्यस्तै।
यो समस्या कहिलेदेखि सुरु भएको थियो तपाईँको?
मेरो 4 वर्ष भयो, मेरो नानी 6 महिना, मेरो नानी 1.5 महिनाको पेटमा हुँदाखेरि मेरो श्रीमानले छोडेर अर्को ल्याउनु भएको र उहाँले छोडेर जानुभयो। म त्यो घाँस दाउरा गर्दै गर्दै नानी 3 महिनासम्म त म यस्तै सिमन्टीमा लडेर बसेँ, तर मलाई कसैले पनि साथ दिएन। म एक्लै थिएँ त्यतिखेर। म कति रोएँ होला त्यतिखेर, कति मेरो आँखाको आँसु पनि सिद्धिएको थियो होला त्यतिखेर, तर मलाई कसैले पनि साथ नदिने। बुढाले पनि सम्पर्कविहीन गरेर बस्नुभयो उतै रमाएर। मेरो नानी दिनदिनै पेटमा बढ्दै गयो, नआउने सम्पर्कविहीन भयो। म कति रुन्थेँ घाँस दाउरा जाँदाखेरि एक्लै भएर, अनि के होला मेरो जिन्दगी भन्ने म कति रुन्थेँ। त्यस्तो गर्दै गर्दै मैले साथीहरूसँग घाँस दाउरा पनि दाउरा जान्थेँ म। एक दिन त खोलाले बगाएर मलाई तल पनि पुर्याए। मेरो भाग्य चानस म बाँचेँ। मलाई आज यस्तै दिनहरू हुनु थियो र मैले जसोतसो छोरीलाई जन्म दिएँ, हस्पिटल गएँ, जन्म दिएँ। जन्म दिँदा पनि सुत्केरीमा पनि आउनु भएन। मेरो छोरीले आजसम्म पनि मेरो छोरीको नारायण पनि सम्म भएको छैन। अनि त्यस्तो हुँदै हुँदै पछि 15 दिनको हुँदाखेरि मेरो श्रीमान आउनुभयो। उहाँ आउनु त भयो, तर 1 रुपियाँ पनि पैसा नलिई आउनुभयो। र मैले नै अब यतै बसौँ, यतै जब गरेर खाऊँ भनेर 6 महिनासम्म त रोकेँ। अनि म त्यसरी नै अब गाउँघरमा घाँस दाउरा गर्नुपर्ने, घाँस दाउरा जाँदाखेरि म लडेर फेरि पनि लडेँ जङ्गलमा। लड्दाखेरि यस्तै स्थानमा साइडमा ठोकिएको थियो। अब वास्तै भएन, गाउँघरमा दुख्यो। अलिक बार त केही पनि हुँदैन होला भने अलिक दुख्न थालेपछि हस्पिटल गएर हेर्दाखेरि केही पनि हुँदैन, यो आफै त्यस्तो निको हुन्छ पछि भन्यो। गोली दबाई दिएको थियो, त्यो खाएँ होला त भनेर बसेँ। लास्टमा ठुलो भएर आयो फेरि पनि। अब गाउँघरमा त्यस्तै हो, घाँस दाउरै गर्नुपर्ने, कहिले नछोड्ने। अनि त्यसरी हिँड्दाखेरि पछि त्यस्तै घाँस दाउरा गर्दा गर्दा मेरो श्रीमान छ महिना पछाडि, मेरो नानी 6 महिना पछाडि हुँदाखेरि यसरी बसेर हुँदैन, म विदेश जानुपर्छ भनेर निस्केर हिँड्नुभयो। मैले नै यताउता दुःख गरेर हेर बुढी अब पैसा अलिकति खोजेर दे भन्यो। मैले खोजेर ऋण बान गरेर खोजेर दिएँ। अब आफूलाई 1 रुपियाँ पैसा थिएन, श्रीमानलाई त्यसरी खोजेर मैले विदेश पठाएँ। केही त होला गर्नुहुन्छ होला भनेर आफ्नो यता रोग पालेर भए पनि मैले श्रीमानलाई पैसा दिएँ। अनि त्यस पछाडि उहाँले पछि त पहिला त
यो श्रीमान कहाँ हुनुहुन्छ, श्रीमानको नाम ठेगाना भनिदिनुहोस् न, पेसा के गर्नुहुन्छ उहाँले त्यो पनि भनिदिनु।
श्रीमान अहिले हाल कुवेतमा हुनुहुन्छ, उहाँ ड्राइभिङ हो। र त्यतिखेर आफूलाई पनि केही सपनाहरू बोकेर उहाँलाई विदेश पठाएँ, तर पनि उहाँले मलाई विश्वास गर्नु भएन। मैले त्यति उहाँलाई जाने बाटोसम्म पैसाहरू त्यसरी गरी पठाएर पनि जाने बाटोसम्म खोलेँ मैले उसलाई, र पनि उहाँले मलाई विश्वास गर्नु भएन।
के नाम हो श्रीमान?
सुरेन्द्र कुमार लामा हो। लास्टमा मेरो यो घाउ बढ्दै बढ्दै गएपछि पछिबाट मलाई दुख्न थाल्यो। त्यतिखेर मैले भने श्रीमानलाई, मेरो घाउ दुख्न थालेको छ, म हस्पिटल जाँदा हस्पिटल गएको, के उयो क्यान्सर भइसकेको छ भनेर भन्छ। मैले
तपाईँलाई यो क्यान्सर भयो भनेर कुन हस्पिटलबाट भन्यो?
घोपाबाट हो। अनि क्यान्सर हुने सम्भावना छ, यो जरै उखुलेर फाल्नुपर्छ भन्यो। अनि मसँग पैसा थिएन त्यतिखेर, आफूले दुःख सास्ती गरेर बनीबुतो गरेर खाएको पैसाले आफूलाई घर टाल्नु मात्रै हुन्थ्यो। अनि त्यो अपरेसन गर्ने पैसा मसँग भएन। मैले श्रीमानलाई भने, सल्लाह लिएँ, मसँग के को पैसा हुन्छ त्यत्रो पैसा, मलाई त्यस्तो घरको बाहिरको कुराहरू मलाई नसुना, मलाई सरकार छैन, तिमीहरूको घरमा के के हुन्छ कसो हुन्छ, तिमीहरूको टाउको दुख्छ मलाई सुनाउनु पर्छ भनेर यस्तै यस्तै कुराहरू गर्नुभयो। फेरि पनि मैले रिक्वेस्ट गरेँ, होइन मलाई ठुलै रोग लागेको छ, लाग्न आँटेको छ, अहिले नै यो जरै फ्याल्यो भने राम्रो हुन्छ अरे, यो अलिकति खर्च पठाइदिनुहोस् न भनेर मैले यसो भनेँ। मलाई त्यस्तो कुराहरू नसुना, के बोटमा फलेको छ र पैसा तँलाई त्यत्रो पैसा दिनु, कहाँबाट दिनु मैले, आफूले कति दुःख गर्नुपर्छ, के को पैसा दिनु तँलाई, जे गर्नुपर्छ म आफै आएर गर्छु, 2 वर्ष पछाडि आउँछु, यस्तै यस्तै कुरा गर्नुभयो। अनि फेरि पनि मैले रिक्वेस्ट गरेँ, त्यतिखेर भन्दा त्यो बिल पठा अनि पैसा पठाउँछु, यस्तै यस्तै कुरा गर्नुभयो फेरि पनि। अनि त्यहाँबाट मेरो मन मऱ्यो, म कति रुएँ होला, कति त्यो दुखाइमा त्यत्रो 2-3 वर्ष 2-2.5 वर्ष पछाडि ऊ आउनुभयो, त्यतिखेरसम्म मलाई कति पीडा भएको थियो होला। र पनि मैले त्यो पीडाहरू सबै सहेर बसेँ। अनि दुख्नु त दुख्थ्यो, तर पनि के गर्नु, आफूसँग सब पैसा नभएपछि त्यत्तिकै बसेँ। श्रीमानले अब आउनुहुन्छ होला आउनुहुन्छ होला, 2-2.5 वर्ष बित्यो।
मोरङ केराबारीकी दुर्गा मायाको सिन्धुपाल्चोकका सुरेन्द्र कुमार लामासँग माया बस्यो। आफ्नो परिवारको इच्छा विपरीत 8 वर्ष अघि दुर्गा र सुरेन्द्रले प्रेम विवाह गरे। अहिले लामाको परिवार काठमाडौँको दुवाकोटमा थायी बसोबास गर्दै आएको छ। दुर्गाको स्वास्थ्य राम्रो हुँदासम्म श्रीमानले पनि निकै माया गरे। दुर्गा मायाले पतिसँग जीवनभर खुसियाली पूर्ण जीवन जिउने सपना सजाएकी थिइन्। त्यसैका लागि उनले ऋणधन गरेर श्रीमानलाई वैदेशिक रोजगारीको लागि कुवेत पठाइन्। जीवन भने जस्तै चलेको थियो, तर त्यो खुसी दुर्गा मायाको जीवनमा धेरै दिन टिक्न सकेन।
4 वर्ष अघि उनलाई ब्रेस्ट क्यान्सर भयो। यो कुरा थाहा पाएका उनका श्रीमानले दुर्गाको उपचार गर्नु त परै जाओस्, घरबाटै निकालिदिए। त्यतिबेला उनी 2 महिनाकी गर्भवती थिइन्। आफै प्रेम विवाह गरेर आएकी दुर्गासँग माइती त त्यसै रिसाएका थिए। जीवनसाथीको भरमा माइतीले मारेको माया बिर्सेकी दुर्गामायाको आधार नै भत्कियो। उनका श्रीमानले दोस्रो विवाह गरे। घरका अन्य सदस्यको माया त झन पाउने कुरै भएन। अहिले उनी काठमाडौँको माकलबारीमा एकजना सहयोगी सीता भट्टराईको शरणमा छन्। सीताले दुर्गामायाको घरेलु उपचार समेत गरिरहेकी छन्।
हजुरको नाम के हो?
आरुषि।
आरुषि के? बाबालाई भेट्यो?
आरुषि लामा। भेटेकै छैन।
के भन्यो बाबाले? भेट गर्छु भने छैन? फोनमा कुरा गरेछौ बाबासित? अनि स्कुल पढेछ कि छैन? कति क्लासमा?
बस न चुप लागेर कति पढ्छ भने
उता हेर, उता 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 उता।
एलकेजीमा।
हजुर,
एलकेजीमा।
बाबाले उपचार गरिदिन्छु मामुलाई भनेर भन्छ कि भन्दैन?
भन्दैन।
बाबाको माया लाग्छ कि लाग्दैन
लाग्दैन।
मामुको?
मामुको धेरै।
हजुर, धेरै लाग्छ।
जीवनमा सबै कुरा छुटेको भए पनि दुर्गासँग बाँच्न एउटा आधार छ, त्यो हो उनकी 4 वर्षीया छोरी। दुर्गामाया छोरीको लागि बाँच्न चाहन्छिन्, तर त्यसको लागि उनलाई ब्रेस्ट क्यान्सरको उपचार गर्नु पहिलो प्राथमिकता हो। दुई छाक खान र ओत लाग्ने ठाउँ समेत नभएकी दुर्गाको लागि उपचार खर्च जुटाउनु असम्भव जस्तै छ। त्यसैले उनले जीवन रक्षाको लागि सबैसँग सहयोगको याचना गरेकी छन्।